पानको पातमा पानको पात, पानको पात, मेरा पानको पात, पानको पातमा पानको पात, पानको पात, पानको पात, पानको पात, पानको पातमा पानको पात, पानको पात, मेरा पानको पात, पानको पातमा पानको पात, पानको पात, पानको पात। यसरी गाउने गर्दो रहेछन् है। अब एउटा यता यो के अरे यो पश्चिम मुलुकतिर चाहिँ एउटा गीत यसरी गाउँछन्, त्यहाँ गाउने गीत मैले भन्न चाहन्छु। बाला जोबन खेलेर गइगयो आदि जोबन मायालाई भइगयो नरौ मायालु। राम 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 गए बनैमा मृग झर्यो स्याउले बनैमा। राम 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 गए बनैमा मृग झर्यो स्याउले बनैमा। है राम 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 गए बनैमा मृग झर्यो स्याउले बनैमा। खायो बरै खसीले ग्यालिनु गाई घाँसो, खायो बरै खसीले ग्यालिनु गाई घाँसो। घर त मेरो यहाँ होइन हुमिन तिमीलाई खोजी, म यति घुमिन नरौ मायालु। राम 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 गए बनैमा मृग झर्यो प्याउले बनैमा। राम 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 गए बनैमा मृग झर्यो प्याउले बनैमा। खायो बरै खसीले गालिनु गाई घाँस, खायो बरै खसीले गालिनु गाई घाँस। यो अब यतापट्टि यता सुदूरपश्चिमतिर कसरी गाउँछ भन्दा, सुन काटी जनता रे चाँदी काटेर यहाँलाई सन्चो छैन मैयालाई झिल्के दैलाई सम्झेर। सुन काटी जनता रे चाँदी काटेर यहाँलाई सन्चो छैन मैयालाई झिल्के दैलाई सम्झेर। सुन काटी जनता रे चाँदी काटेर यहाँलाई सन्चो छैन मैयालाई झिल्के दैलाई सम्झेर। रातो माटो गेरु सेतो माटो कमेरो मनमा टोको छ मेरो सुनकाटी जनता रे चाँदी काटेर यहाँलाई सन्चो छैन मैयालाई झिल्के दाइलाई सम्झेर। त्यो सुदूरपश्चिमतिरको। अब
मेरी आमै नि सबैजना पो आएको रहेछ नि त होइन? ल्याएर त रामु आएको, काइँलो बा आएको, ल्याएर तिमीहरू पनि त आएछौ नि त पिकनिक खान, होइन त?
अनि यसैलाई यही पिकनिकलाई हेरेर पूर्व राजा ज्ञानेन्द्रको आवाज त धेरैले सुने होइन, 65-63को आन्दोलनबाट एकदम चर्चित थियो। एकदम आवाज निकाल्नु फेरि सजिलो छ, त्यो घाँटी यस्तो गरियो भने अब आवाज आउँछ।
मेरा प्यारा देशवासीहरू, त्योभन्दा पनि लगिनमा पढ्दै गरेका मेरा प्यारा विद्यार्थीहरू, आज विशेष गरी राजापानीमा तपाईँहरू पिकनिक भनेर आउँदा मेरो मन पनि साह्रै हर्षित भएको छ। त्योभन्दा पनि हाम्रो बोलीचालीमा मेरो मन साह्रै हर्षित भइबक्सेको छ। अब देशमा गणतन्त्र आए पनि, विदेशमा गणतन्त्र छाए पनि, तर मेरो मन अझै राजतन्त्र छ। पशुपतिनाथले मलाई मात्रै रक्षा गरून्। जय नेपाल।
अब यसैलाई देशको प्रधानमन्त्रीले हेरेर भन्नुभएको छ, यसैलाई हेर्दाखेरि प्रधानमन्त्री। अनि त्यसपछि यसैलाई हेरेर प्रचण्डले भन्नुभएछ, मने निश्चित रूपमा अहिले हेर्दाखेरि यो गणतन्त्र आइसकेपछि मने निश्चित रूपमा यो पिकनिकको लहर अहिले जता हेर्दा पनि पिकनिक पिकनिक देखिन्छ। र यो युवा अवस्थामा, यो अवस्थामा अवश्य पनि घुलमिल हुनु, रमाइलो गर्नु, यो नाच्नु एउटा चाहिँ रमाइलै क्षण हो। अब हाम्रो पालामा पनि मने निश्चित रूपमा यसरी पिकनिक गइन्थ्यो र अहिले पनि गइरहेछन् भन्ने कुरो हामीलाई लागिरहेछ है। अब त्यसपछि अब त्यहाँबाट के अरे अब के के थियो अरे, अब अन्तिममा मैले सुरुमा सानैदेखि गर्दै रहेको बुढाको स्वर, त्यो मैले भण्डारी बा भनेर जुन मलाई 10 वर्षसम्म चाहिँ त्यही भण्डारी बाले अर्घाखाँचीबाट एकजना बुवा बुटो लाउँदाखेरि त्यो भण्डारी बा भन्ने को रहेछ भनेर त्यहाँ स्टेसनमा भेट्न समेत आउनु भएको थियो। मैले त्यो एउटा सुरु गर्छु, त्यो अहिले त धेरैले गर्नुहुन्छ, तर स्टार्टिङ बुटो झर्ने बित्तिकै बुढाको स्वर सुरु गरेको मैले हो। अनि त्यो चाहिँ मैले भन्न चाहन्छु, यही जसरी हुन्छ है। अब यो अन्तिम हो, यसरी मैले सबै घुमेर भन्छु है। लौ हेरे त, लौ हेरे त, सबैजना आएर छन् हेरे त, पिकनिक भनियो छन्, घुम्यो छन्, नाच्यो छन्, सबैजना रमाइलो भएको छ। यहाँ अर्जुन बाबु लगिनको बाबु होइन त हो। अनि त्यसपछि आएर यो बाबु नानीहरू पनि लगिना पढ्छन् होइन त हो। सबैजना आएर छन्, साह्रै रमाइलो भयो छ। अब यता वल्तिर पल्तिर हेर्दा पनि हामी यसरी जम्मा भएर यसरी हाँसेको नाचेको साह्रै रमाइलो रहेछ। यो गाउँलाई पनि त रमाइलो लाग्यो होला नि, होइन रे बाबु? हो, त्यही भएर खुसी लागेको छ, साह्रै रमाइलो भएको छ। सबैजनालाई नमस्ते। अब एकछिन फेरि नाचौँ हुन्छ, त्यसपछि आएर अरू कुरो गरौँला है। ल।